दर्शक यति बेला चाहिँ हामी कुबेरटार चोकमा छौँ। यहाँनिर अहिले टिका माङ्ले लिम्बू पनि यति बेला चाहिँ अहिले कुबेरटार चोकका अनन्त शिक्षा ज्योति आधारभूतका एउटा मतदान केन्द्रमा उहाँहरू आइसक्नुभएका छन् अहिले।
नमस्कार, टिकाराम लिम्बू।
त्यसमा
ल है सबैलाई है नमस्कार।
तर अहिले कहाँ कहाँ पुगिसक्नु भयो? कति मतदान क्षेत्रमा पुगिसक्नु भयो अहिलेसम्म?
हामी अहिले 8, 9, 10, 11वटा माथि।
11वटा पुगिसक्नु भयो है।
आज
कस्तो ल सबैलाई नमस्कार है। ल ल टिकाराम लिम्बू है, नमस्कार। ल ल सेवारो नमस्कार। ल
ल
ल सबैलाई ओहो
ल ल शुभकामना।
ल सेवारो नमस्कार है सबैलाई। टिकाराम लिम्बू है।
ल
नमस्ते नमस्ते, के छ खबर? खबर
ल नमस्कार है। ल टिकाराम लिम्बू, टिकाराम लिम्बू है एमालेको। ल सबैलाई नमस्कार, टिकाराम लिम्बू है। ल ल नमस्कार है, टिकाराम लिम्बू है।
ल अहिले यति बेला चाहिँ अनन्त शिक्षा आधारभूत विद्यालयका मतदान केन्द्र धरान 11मा छौँ। यति बेला चाहिँ उम्मेदवार आफ्नो मतदान केन्द्रतिर यति बेला चाहिँ आइराख्नुभएका छन्।
सबैलाई नमस्कार है, टिकाराम लिम्बू एमालेको उम्मेदवार। ल सबैलाई है, यता दिदीबहिनी आमाहरू, ल सबैहरूलाई पनि है।
11वटा।
ल ल धन्यवाद छ है। भोट माग्दै भन्दा पनि नमस्कार गर्दै साथीहरू, ल है नमस्कार है। साङ्केतिकमा बुझिहालिन्छ भन्ने कुरो पो आयो। अवस्था ठिक छ, साथीभाइहरूले अब एकदम माया गरेका छन् है।
ल यति बेला चाहिँ यहाँनिर सबैजना हुनुहुन्छ अहिले। जयकुमार राई लगायत विजय राई यति बेला चाहिँ सबैजना यहाँनिर हुनुहुन्छ अहिले।
त्यसमा घुम्यो।
हजुर
म उम्मेदवारको प्रतिनिधि, निर्वाचन प्रतिनिधि पनि हो।
हजुर,
त्यस कारणले गर्दाखेरि जहाँ जहाँ घुम्यो अहिले शान्तिपूर्ण र भयरहित ढङ्गले भइरहेको देखाएको छ।
शान्तिपूर्ण पाउनु भएको छ। मतदाताहरू कतिको उत्साहित छ यत्रो तातो घाममा?
पहिलो चरण हेर्दा चाहिँ अलि निराशा जस्तो देखिन्छ, तर अहिले हेर्दाखेरि प्रायः सबै ठाउँमा त्यो त्यहाँको मतदाताको सङ्ख्याको आधारले हेर्ने हो भने उत्साहित नै देखिन्छन्।
मतदाताले यस्तो तातो घाम, चर्को घाममा पर्खी पर्खी मतदान गरिन्छ, तर जितेर गएपछि ती जनप्रतिनिधिहरूले चाहिँ अलिकति खेलबाड गरेको जस्तो यसभन्दा अगाडिको अनुभूति उहाँहरूको दुखेसो गुनासो भइरहेको छ। अब यति बेला हामी चर्को घाममै उभिरहेका छौँ। आगामी दिनहरूमा यस्ता खालका अलिकति नमिठो तितोपनाहरू आउनु हुँदैन भन्ने पक्कै पनि चेत पाउनुपर्ने हुन्छ होला राजनीतिक दल तथा जुनसुकै जनप्रतिनिधिले पनि। कस्तो लाग्छ यति बेला चर्को घाममा हामी उभिरहेछौँ?
तपाईँको कुरा ठिकै हो। एउटा नेपाली उखान छ नि, जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ।
हजुर।
माने जसले त्यो निर्वाचित भएपछि आफ्नो दायित्व पुरा गरेको छैन त्यसलाई त्यो कुरा लागु हुन्छ। अब मलाई सोध्नु खोज्नुभयो भने मलाई लाग्छ अहिले सुनसरीबाट जाने मात्रै होइन, कोशी प्रदेशमा सबभन्दा बढी जनताको आवाज उठाउने, सबभन्दा बढी त्यहाँ सहभागी हुने र स्थानीय यो मात्रै होइन केन्द्रीय योजनाहरूको पनि त्यसको अनुगमन गर्ने, त्यसको फलोअप गर्ने मध्येमा पर्छु। अब अरूको कुरा त मैले जवाब दिन सक्दिनँ र मेरो कुरा हो, तपाईँहरू पनि करिब करिब नजिकबाट है हो होइन।
भनेपछि जुन औँलामा बिस लाग्छ त्यही औँला काट्नु भयो।
झर्छ
अब मेरो बारेमा केही गुनासो छ भने म फेरि एक्सेप्ट गर्छु।
छ भने गर्दा हुन्छ।
म फेरि मैले चाहिँ सबै राम्रो गरेको त्यो भन्दिनँ, किनभने योजनाहरूको कुरामा पर्याप्त जनताको पुरा गर्न सकेका छैन।
हजुर।
अनि केही केही हामीले जे बोलेका थियौँ त्यो गरेका छौँ, जस्तो खानेपानी लगायतका केही कुराहरूमा तपाईँहरूले देखिराख्नुभएको छ। म त्यो अभियानमा लागेका मदन भण्डारी बाटोको कुरा गर्नुहोस्, कोशी हाइवेको कुरा गर्नुहोस् अथवा सुरुङ मार्ग, यी विविध विषयहरूमा मैले सदनमा आवाज उठाउनेदेखि लिएर सम्बन्धित लाइन एजेन्सीमा फलोअप गर्ने, डेलिगेसन जाने, सम्बन्धित फिल्डमा जाने गरेको छु। तर यो सबै एकदम पर्याप्त भएको छ त भन्दिनँ, प्रयत्न गरेको छु
आफ्नो तर्फबाट हुने जे त्यो प्रयासहरू भइरहेको छ भन्ने दाबी।
सकेसम्म होइन, सबै गरेँ भन्दिनँ, फेरि थुप्रै अभावहरू छन् है फेरि।
तर जुन
जस्तो एउटा कुरा सर, अब जति उम्मेदवार हुनुहुन्छ, उम्मेदवारी उठेको व्यक्तिले प्रतिबद्धता पत्र र उहाँको एजेन्डामा त्यो चढाइएका लेखिएका एजेन्डाहरू हुन्छ, त्यो चाहिँ अन्य देशमा चाहिँ त्यो पुरा गरिएन भने त्यो जनप्रतिनिधिलाई कारवाही हुन्छ। तर अब यो नेपालको यो हिसाबमा त्यो छैन। नेपालको तुलनामा अब आउने अब बन्ने संविधान चाहिँ त्यस्तो बन्नुपर्छ कि पर्दैन?
त्यो कुरा चाहिँ जनताको चेतना स्तरमा पनि भर पर्दो रहेछ। मैले अन्यथा अर्थमा भने पनि जनतालाई दोष दिन खोजेको होइन, भन्नु के खोजेको हो भने अब जस्तै कि अहिले निर्वाचन भइरहेछ, त्यो घोषणापत्र अथवा प्रतिबद्धता पत्र राख्नु पर्यो।
हजुर।
अर्को निर्वाचन उसले कति पुरा गर्यो, कति प्रतिशत, 60, 80, 70, 100, होइन, 100को 100 त सायद संसारमा पनि हुँदैन होला, यहाँ पनि हुँदैन, तर 50 प्लस गर्यो कि गरेन अथवा त्यसमा उसको पहल कदमी खुल्यो कि खुलेन त्यो हेर्नुपर्छ। त्यो तपाईँले भनेको कुरा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ नेपालका राजनीतिक दलहरू सुरु सुरुमा चाहिँ अलिक धेरै महत्त्वाकांक्षी योजनाहरू गर्थे, अहिले अलिक घट्न चाहिँ घटेको छ, त्यो अनावश्यक कुराहरूभन्दा अलिक घट्न थालेको छ, तर अलिक धेरै नै लालीपप देखाउने क्रम चाहिँ कतिपयहरूमा छ।
हो।
अब यति भनौँ।
हस्, धन्यवाद टाइमको लागि।
हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। यो अनुगमनको क्रममा भेटघाट भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। ल दर्शक, धरान 13को चाहिँ लोटस इबी स्कुलमा देख्न चाहिँ ल यति बेला चाहिँ धरान 13का जनप्रतिनिधि वडा अध्यक्ष नेत्र काफ्लेज्यू पनि देखिनुभएका छन् अहिले मतदान केन्द्रमा। ल अध्यक्षज्यू आज आफै मतदान केन्द्रमा हुनुहुन्छ।
नमस्कार। सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन यति बेला धरान 13 को यो निर्वाचन भइरहेको कार्यालयमा
हजुर,
मतदान केन्द्रमा आयो।
स्थानमा आइपुगेका छौँ, मतदान केन्द्रमा आइपुगेका छौँ।
मतदान केन्द्र माहौल एकदम राम्रो छ, शान्तिपूर्ण तरिकाले चाहिँ मतदान भइरहेको छ।
कस्तो छ माहौल, अलिकति जानकारी दिनु।
हजुर।
आफ्नो स्वविवेक प्रयोग गरिराख्नु भएको छ मतदाताहरूले। मतदान गर्ने क्रममा करिब करिब अहिले मोटामोटी अहिलेसम्म 45% हाराहारी चाहिँ मत झरेको देखिँदैछ र बेलुकासम्ममा हाम्रो आकलन भनेको 60% झर्छ कि भन्ने छ। र मतदाताहरू उत्साहजनकै आइराख्नु भएको छ अहिलेसम्म हेर्दाखेरि। अहिले यो लोटसमा रहेको मतदान केन्द्रमा शान्तिपूर्ण तरिकाले चाहिँ मतदान भइरहेको छ।
त्यस्तो कुनै त्यस्तो भयवा स्थितिहरू अहिलेसम्म भएको छैन।
केही सामान्यहरू त आउन खोज्छ, तर त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। यस वार्डको वडाध्यक्ष भएका नाताले पनि हामी बिहानदेखि नै यहाँ बसेर काम तयारी चाहिँ यहाँ चाहिँ त्यस्ता सामान्य कुराहरू आयो भने हाम्रो एउटा दलीय संयन्त्रको हुन्छ, साथीहरूलाई बोलाउँछौँ र छलफलमा लगेर त्यसलाई गर्छौँ।
हजुर।
तर त्यस्तो अप्रिय कुनै हुने घटनाहरू भनेको छैन। सामान्य वाद विवाद त हुनसक्छ, किनभने कसले कसलाई कसले कसलाई भन्न चाहिँ स्वाभाविक कुरो हो, तर त्यत्रो ठुलो केही छैन यहाँ अहिले।
हस् हस्, धन्यवाद।
हुन्छ अध्यक्ष, धन्यवाद जानकारीको लागि।
हस्। ल दर्शक, यो चाहिँ अहिले लोटसमा छौँ, धरान 13को एउटा मतदान केन्द्र हो र यो मतदान केन्द्रमा अहिले यहाँको अवस्था यस्तो छ र अहिले धरान 13को जनप्रतिनिधि वडा अध्यक्ष नेत्र काफ्लेज्यू उहाँ सरले जानकारी गरे अनुसार अहिले धरान 13मा चाहिँ लगभग 40%, 40% चाहिँ मत झरिसकेको उहाँले आकलन गर्नुभएका छन्।
हामी धरानभरि नै घुमिरहेको माहौल अहिले ठिकै छ।
ल र बेलुका समयसम्म चाहिँ 60% मत खस्छ होला भन्ने उहाँले आशंका गर्नुभएका छन्, जानकारी गराउनुभएका छन्। र यो हो धरान 13को मतदान केन्द्र।
क ख ग घ। हाम्रो क को महिलाको 224 42, पुरुषको 169, ख को महिला 235, पुरुष 215, ग को महिला 237, पुरुष 218, घ को महिला 224, पुरुष 119, जम्मा मत चाहिँ 938,
खसेको छ।
938 महिला जम्मा क्या अहिलेसम्ममा 938 महिला, 820 पुरुष, 2 बजीसम्मको मत खसिसकेको छ।
भनेपछि
लगभग
टोटल मतदाता भनेको 3232 होइन?
3232मा तपाईँको अब अहिले चाहिँ सम्म गिरिसकेको मत चाहिँ अहिले पनि बढ्न सक्छ। मैले चाहिँ 2 बजेमा आएको थिएँ त्यहाँ डाटा होइन, 1758 मत चाहिँ 2 बजेसम्म यहाँ खसिसकेको छ।
भनेपछि 50% अलिकति ओभर गएको छ।
52% हो होइन, 52% लगभग तपाईँको 2200 मत चाहिँ झर्ने अनुमान हामीले चाहिँ अनुमान।
अनुमान गरिएको छ। भनेपछि अहिले चर्को घामको कारणले गर्दाखेरि पनि हुनसक्छ, के अरे मतदाताहरू नआएको होला।
अब अलि शीतल बढ्दै जाँदा अहिले अलिकति फ्लोर भयो, अनि बिहान पनि अलिकति आउनुभयो, अब कामहरू पनि हुन्छ नि त, सामान्य कामहरू सकेर आउँ भन्ने पनि हुन्छ। अनि शान्तिपूर्ण अवस्थामै मतदान चाहिँ यहाँ भइरहेको छ, कुनै पनि त्यस्तो समस्याहरू कहीँ केही छैन। उत्साहित ढङ्गले अहिलेसम्म चाहिँ तपाईँको 1758 जनाले मतदान गरिसक्नु भएको छ। अब यो लगभग मैले 2 बजे लिएको भने 1800 पनि पुगिसक्यो होला।
पुग्न सक्नु। हुन्छ, जानकारी धेरै धेरै धन्यवाद
जानकारी चाहिँ यति छ।
धन्यवाद।
यहाँलाई।
हस्, सरहरूलाई पनि हाम्रो नमस्कार।
हस् हस् हस्।
हस्।
ल यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सुनसरीका उम्मेदवार सरिन तामाङ यति बेला चाहिँ मतदान गरिसकेर पश्चात फर्किसक्नुभएका छन्। दर्शक मित्रलाई चाहिँ हामी दन्तकाली माविमा छौँ, जहाँ चाहिँ कृष्णप्रसाद भट्टराईको वडा रहेका छन्। ल
सबै घरमा मतदाताहरू हामीले हेर्न सक्छौँ।
ल दन्तकाली।
डिएसपीले मतदान गरिसकेको अवस्था हामी देख्न सक्छौँ र भित्र प्रवेश गरिएको मतदाताहरू
र यहाँ चाहिँ निकै अलिकति खुल्ला देखियो।
अहिले आधा घन्टाभन्दा मतदाताहरू प्रवेश गरिरहेको छ।
यहाँ जुन धरान 14को दन्तकाली माविमा चाहिँ त्यति बेला चाहिँ अहिले।
यति बेला 2:26 गइसक्यो। स्वागत छ।
धन्यवाद जय नेपाल।
हामी लगभग अन्तिम अवस्थामा भेट भइरहेका छौँ।
हजुर,
के छ, तपाईँ लगभग लगभग सबै मतदान केन्द्रमा घुम्नुभयो होला, कहाँ कहाँ?
अब दुई चारवटा वार्ड बाहेक सबैमा पुगिसकेको छु।
हजुर।
अब त्यो बाँकी वार्डमा पनि पुग्ने लक्ष्य छ। त्यही भएर मैले बिहान अलिक टाढो, मेरो घरभन्दा टाढाको मतदान स्थलबाट बक्लोरीबाट मैले चाहिँ त्यहाँ आफ्नो अवलोकन अनुगमन भेटघाट सुरु गरेँ।
हजुर।
अहिले पारिपट्टिको सबै सातैवटा वार्डहरू, धरानको पनि लगभग लगभग अब दुई तिनवटा वार्ड बाहेक सबै 3, 7, 5, 6 चारवटा वार्ड बाहेक सबै नै घुमिसकेको अवस्था छ। सबैतिर अब म पुगेको बेलामा चाहिँ एउटा उत्साह नै थियो। अब अहिले यहाँ चाहिँ 8 नम्बरमा चाहिँ एक बिहानको जुन मतदाताहरूको एउटा उपस्थिति भिड थियो त्यो अहिले सकिसकेकोले अलिकति खाली खाली देखिन्छ। यद्यपि बाहिर चाहिँ अहिले आउने क्रमहरू देखि नै छ भन्दाखेरि समग्रमा एउटा उत्साहजनक रूपमा मतदाताहरूको सहभागिता मैले पाएको छु।
हजुर।
यो निर्वाचन अपरिहार्य नै रहेछ। यो निर्वाचनबाट मात्रै मुलुकले अहिलेको राजनीतिक संवैधानिक निकास पाउँछ भन्ने बुझाइ आम जनतामा भएरै होला सायद, त्यो एउटा उत्साह पनि छ। र अर्को कुरा चाहिँ राजनीतिक दलहरू र उम्मेदवारहरूको निर्वाचनमा जुन अगाडि जुन खेलेको भूमिकाहरू छ, प्रचार प्रसार होइन, निर्वाचनको माहौल बनाउने जुन भूमिकाहरू बन्यो उम्मेदवार र पार्टीको, त्यो कारणले गर्दा पनि जनताहरूमा एउटा उत्साह आएको छ। केही नयाँ दलहरू पनि आएको छ, त्यसले पनि केही उत्साह थप्यो होला। त्यो जनतामा निर्वाचनप्रति निकै आकर्षण बढेको पाएको छु। र निर्वाचनको व्यवस्थापन पनि राम्रो छ होइन, अत्यन्तै अब शान्तिपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरणमा निर्वाचनहरू भइरहेको छ। सबै स्थानहरूमा कुनै किसिमको चाहिँ नि समस्याहरू उत्पन्न भएको मैले पाएको छुइनँ। छिटपुट केही कर्मचारीहरूबाट त्यो ल्याप्चे हान्ने बेलामा त्यही मतपत्रमा पनि लाग्ने गरी ल्याप्चे हानिएको छ। त्यो भोलि त्यस्तो कुराहरूलाई चाहिँ अब गणनाको क्रममा बदर गर्न पनि सक्छ भनेर मैले सजग पनि गराएको छु। जसले सिग्नेचर गर्दैन ल्याप्चे हान्छ त्यसलाई हान्न चाहिँ अलिकति त्यहाँ नपर्ने गरी हान्न लाउनुहोस् भनेर त्यो केही ठाउँमा मैले त्यो सजग पनि गराएको छु। त्यो चाहिँ कर्मचारीको अलिकति ध्यान नभएको कारणले होइन, अब मतदाताले त लगाइदिन्छ, कहाँ लाउनुपर्छ भन्ने स्पष्ट देखाउनु पर्ने। एउटा धरान 4मा गलत मान्छेले अर्कोको नाममा अर्कोले चाहिँ भोट हालिसकेको एउटा पाइयो।
दुरुपयोग गरिएको।
त्यो कुरा पनि अब अहिले छलफलकै क्रममा छ। तर अब आयोगमा नियममा त्यो व्यवस्था छ, यदि गलत मान्छेले मत लायो र अब सही मान्छे आयो भने उसलाई पनि लाउन दिने, तर अलग्गै खाममा बन्दी गरेर एउटा निविदा मतपत्रको रूपमा त्यसलाई चाहिँ राख्ने, भोलि ड्र भयो भने त्यसलाई फेरि काउन्ट गर्ने भन्ने व्यवस्था पनि छ।
हजुर।
त्यो अनुरूप लाउन दिनुपर्छ भनेर भनिरहेको छौँ। सायद अब त्यो मतदान अधिकृतले गर्नु नै हुन्छ होला भन्ने लागेको छ। अन्यथा अरू केन्द्र सबैतिर राम्रै ढङ्गले निर्वाचन सम्पन्न भइरहेको छ। अब मेरो सन्दर्भमा भन्दाखेरि अब मतदाताहरूसँगको चाहिँ साक्षात्कार हुँदा उहाँहरूको चाहिँ लाइनमा गएर यसो उहाँहरूलाई चाहिँ हामीले यसो अभिवादन गर्दै जाँदाखेरि मतदाताहरूको चाहिँ रेस्पोन्स पनि राम्रै पाएको छु। हिजोको निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा उहाँहरूसँग घर दैलो गर्दा भेट्दा अन्तर्क्रिया गर्दाखेरि पनि राम्रै एउटा के अरे रेस्पोन्स पाएको छु। त्यो सबै कुराहरूलाई हेर्दाखेरि र नेपाली कङ्ग्रेसमा आएको रूपान्तरण होइन, एउटा युवामय पार्टी बनेको बेलामा अनि सोच, कार्यशैली, विचार सबै हिसाबले चाहिँ एउटा नवीन पार्टीको रूपमा आउँदाखेरि नेपाली कङ्ग्रेसको हिजोको एउटा गर्विलो इतिहास र अहिलेको चेन्जमा प्रति चाहिँ आम जनताले अलिकति भरोसा, विश्वास, आशा गरेको भन्ने त्यो महसुस पनि मैले गरेको छु। त्यसको आधारमा निर्वाचन चाहिँ अब यो क्षेत्रको परिणाम हाम्रो पक्षमा आउँछ भन्ने एउटा विश्वास चाहिँ मैले गरेको छु। यद्यपि अब मतपेटिकामा के कसको पक्षमा गयो भन्ने कुरा त्यो अहिले यसै भन्न सकिन्न होइन, त्यो आकलन गर्ने अवस्था पनि छैन। जे छ अब मतदाताहरूले जनताले दिएको मतलाई हामी सम्मान गर्छौँ, जसको पक्षमा आए पनि त्यसलाई हामी सम्मान गर्छौँ, स्वीकार गर्छौँ, स्वागत गर्छौँ। जनादेशलाई हामीले चाहिँ पालना गर्नुपर्छ। अब हाम्रो पक्षमा आयो भने हामीले गरेका प्रतिबद्धतालाई अवश्य पुरा गर्नेछौँ। हाम्रो पक्षमा आएन रहेछ भने पनि त्यो पुरा गर्नको लागि चाहिँ हामी तत्परता देखाउँछौँ, पहल कदमी निरन्तर जारी नै रहन्छौँ भन्ने कुरा राख्न चाहन्छु। र अझै पनि त्यो सहभागिता उत्साहजनक भए तापनि धेरै मतदाताहरू अहिले पनि अनुपस्थित हुनुहुन्छ। त्यसकारण यहाँहरूको सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु, निर्वाचन अत्यन्तै भयरहित वातावरणमा, शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न हुँदै भइरहेको छ। त्यसले गर्दाखेरि कुनै किसिमको चाहिँ बाधा व्यवधान छैन। तपाईँहरू निर्धक्क साथ आएर आफ्नो मत यहाँ जाहेर गर्न सक्नुहुन्छ, मतको चाहिँ अधिकार प्रयोग गर्न सक्नुहुन्छ, आफूले चाहेको पार्टी, चाहेको उम्मेदवारलाई मत दिन सक्नुहुन्छ। आफ्नो मतलाई प्रयोग गर्नको निम्ति म सम्पूर्ण आदरणीय मतदाताहरूमा हार्दिक अनुरोध, अपिल पनि गर्न चाहन्छु।
जस्तो सर, जुन तपाईँहरूले उम्मेदवारी गर्दै गर्दाखेरि निकाल्नु भएको बनाउनु भएको प्रतिबद्धता पत्र एजेन्डा हुन्छ, अन्य देशको तुलनामा के हुन्छ भने यदि त्यो एजेन्डा जितेर गइसके पछाडि त्यो एजेन्डा प्रतिबद्धता पत्रमा लेखिएका कुराहरू पुरा गरिएन भने त्यो व्यक्तिको जमाना जफतसम्म गरिन्छ। तर यदि नेपालमा त्यो कानुन छैन, तर यदि तपाईँहरूको प्यानलले जितेर सत्तामा पुग्यो भने त्यो कानुनलाई के गर्छ? त्यसलाई व्यवस्था गर्छ या गर्दैन?
आफ्नो प्रतिबद्धतालाई।
कारबाही गरिनुपर्ने
अब त्यो खालको कानुन त यहाँ निर्माण भएको छैन। त्यसकारण अहिले यो पटकबाट एउटा अभ्यास सुरु भएको छ कि हामीले जुन प्रतिबद्धता जनता सामु हामी गर्छौँ होइन, जुन घोषणापत्र मेनिफेस्टो भन्छौँ, अहिले कसैले प्रतिज्ञा भन्छ, कसैले बाचा पत्र भन्छ, कसैले प्रतिबद्धता पत्र भन्छ, जे होस् त्यो हामीले अहिले निर्वाचन आयोगलाई बुझाएका छौँ। हामीले जे गर्छु भनेर भनेका छौँ, जनता सामु गरेको जुन बाचा जे हो त्यो निर्वाचन आयोगलाई हामीले बुझाएका छौँ। त्यसकारण हाम्रो अब त्यो पुरा गरे पनि, त्यो हामी जिते पनि नजिते पनि, जित्यो भने त हाम्रो त्यो दायित्व नै हो होइन। हामी चुनावमा जितेनौँ भने पनि हामी एउटा नैतिक बन्धनमा बाँधिन्छौँ, त्यो पुरा गर्नुले हामीले तत्परता देखाउँछ। यदि त्यो जितेर गएर पनि त्यो काम गरेन भने जनताले अर्को निर्वाचनमा चाहिँ तपाईँको दण्ड सजाय दिएको चाहिँ प्रशस्त उदाहरणहरू छ होइन। बोल्ने तर काम नगर्ने उम्मेदवार त्यो पार्टीलाई जनताले चाहिँ एक किसिमले चाहिँ तिरस्कार गरेको अवस्था, पराजित गराएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यो कानुन नबने पनि जनताले त्यो सजाय दिइरहेकै अवस्था छ। तर तपाईँले भनेको कुरालाई चाहिँ अब हामीले वास्तवमा अब सुशासन समृद्धिलाई साँच्चीकै अब व्यवहारमै उतार्ने हो भनेदेखि त्यो कानुन बन्न जरुरी छ।
जनताले चाहिँ सजाय दियो।
त्यसकारण त्यो बन्यो भने उम्मेदवारहरूले तपाईँले चाहिँ जे पायो त्यही गर्छु भनेर जुन बाचा गर्छ नि, हुने नहुने होइन, जुन अब आफ्नो स्रोत साधन पुग्छ पुग्दैन त्यो सम्भव छ छैन, जे पनि मत पाउनुको लागि जे पनि बोलिदिने जे पनि गरिदिने होइन, त्यस्तो कुराहरू गर्ने त्यो पनि अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। त्यो कानुन बन्न जरुरी छ।
हस्, धन्यवाद।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्। दर्शक, यति बेला चाहिँ धरान 12 चतरा लाइनको पब्लिक हाई स्कुलमा छौँ। यति बेला चाहिँ अहिले 2936 मतदाता टोटलमध्ये अहिलेसम्म कति झऱ्यो भन्ने हिसाबले हामी यहाँका अधिकृतसँग पनि जानकारी गराउनेछौँ। तर यहाँ त्यति साह्रो घुइँचो र भिड देखिएन, तर पनि अझै मतदाताहरू आउने क्रमहरू जारी छ। ल,
800 के अरे 728 हो, जसमध्ये हालसम्म 372 मत खसेको छ। त्यसमा महिला 187 र पुरुष 185।
टोटल कति भन्नुभयो?
300 होइन ए खको
मतदाता 2934 होइन? ए यो ए तपाईँले खको
खको मात्रै हो।
चाहिँ 728।
मात्र भन्नुहुन्छ, टोटल चाहिँ हामीलाई उपलब्ध हुँदैन?
टोटल चाहिँ 2178 हो मतदाता होइन। अब यहाँ अरू चाहिँ यो क हो, पल्लो चाहिँ ग हो। मैले चाहिँ खको चाहिँ भने आफ्नो भने।
ए खको भन्नुभएको हुन्छ, जानकारी धेरै धेरै।
हस्, धन्यवाद।
ल, यति बेला हाम्रो माझ हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका सुनसरी 1 प्रत्याशी उम्मेदवार सञ्जय राईज्यू। सञ्जयजी, यहाँलाई स्वागत छ।
हस्, सबैलाई नमस्कार।
सञ्जयजी, आज कति कति मतदान केन्द्रमा कहाँ कहाँ पुग्नुभयो त्यो जानकारी गराइदिनु।
हजुर, आज हामी सुनसरी क्षेत्र नम्बर 1 को हामी पुग्न बाँकी, बरा क्षेत्रको बाँकी छ। प्रायः सबै ठाउँ हामी पुगिसक्यौँ, धरानतिर सबै घुमिसक्यौँ।
धरानतिर सबै घुमिसक्नुभयो?
20 नम्बर एउटा बाँकी छ।
20को बाँकी छ।
20को बाँकी छ।
के पाउनुभयो धरानभित्र जुन लगभग लगभग 19वटा वडाको मतदान केन्द्रमा पुग्दाखेरिको माहौल होइन, त्यहाँको शान्ति व्यवस्थाहरू के पाउनुभयो?
शान्ति सुरक्षाको हिसाबले ठिकै छ, यो राम्रै व्यवस्थापन जस्तो देखिन्छ। मतदाताहरू अति धेरै उत्साहित पनि होइन, ठिकै उत्साहित जस्तो देखिन्छ उहाँहरू मतदाताहरू। विशेष त युवा साथीहरू अलि बढी एक्साइटेड हो कि अलि बढी उत्साहित हो कि भन्ने मेरो आफ्नो मसँग सम्पर्क जे रह्यो त्यो आधारमा चाहिँ त्यस्तो खालको बुझाइ मैले।
अनि तपाईँ एउटा जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएको छ र पछिल्लो समयमा आएर तपाईँहरूलाई केही धक्का पनि पुगेको छ, पार्टी फुट्दाखेरिको अवस्था है, तपाईँहरूको मतहरू पनि बाँडिँदै गइरहेको अवस्था छ होइन, कस्तो महसुस भइरहेको छ अहिले यसो हिँड्दाखेरि, धेरै मत बाँडिँदाखेरिको अवस्था है, जेनजी आन्दोलनको अवस्था पुग्दाखेरिको तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ, के भन्छ मतदाताहरू, तपाईँको शुभचिन्तकहरू, शुभेच्छुकहरूले चाहिँ?
म जसो पनि नेपालबाट अब यस्तो छ, शुभचिन्तक शुभेच्छकहरू अत्यन्तै चिन्तित हुनुहुन्छ। जसरी हाम्रो पार्टी फुट्यो, सुनसरी क्षेत्र नम्बर 1 त हाम्रो पार्टीले जितेको पहिला, हाम्रो पार्टीले जितेको स्थान भएको कारणले अब मतदाताहरूको एक खालको चिन्ता छँदैछ। पार्टी फुटेको प्रति उहाँहरूको अलिकति चिन्ता छ, उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ शुभेच्छुक मतदाताजीहरूले पनि। र अर्को चाहिँ यो जेनजी आन्दोलनपछि सम्पन्न हुन लागेको मतदान यो जुन छ, यो अहिले निर्वाचन जुन चलिरहेछ, मतदान प्रक्रिया पनि जुन भइरहेछ, यसो हेर्दाखेरि ठिकै प्याटर्नको देखिन्छ। र अर्को चाहिँ के पनि हो भने अब हामीले पार्टी फुट्ने विषयवस्तुहरू त्यो एउटा रह्यो, तर महत्त्वपूर्ण कुरा के हो भने प्रदेश 1 नम्बर, यो प्रदेश नम्बर 1 को यो सुनसरी क्षेत्र नम्बर 1 चाहिँ यो पहिचान आन्दोलनको इपिसेन्टर हो भन्ने हाम्रो बुझाइ हो। त्यो पहिचान आन्दोलनको इपिसेन्टर भएको कारणले गर्दाखेरि पनि हाम्रो यहाँ चाहिँ अब यहाँ सुनसरी 1 मा पहिचान पक्षधर व्यक्तित्वहरू धेरै हुनुहुन्छ। यसो हुँदाखेरि पहिचान पक्षधर पार्टीले कति मत प्राप्त गर्छ भन्ने चिज चाहिँ हामी अलि बढी लेखाजोखा गरिरहेछौँ। त्यसले पहिचानको पक्षमा कुन आकार हुनेछ भन्ने त्यो निर्धारण पनि गर्ने भएको कारणले हाम्रो विशेष त त्यतातिर अलि बढी ध्यान केन्द्रित भइरहेछ। तथापि हामी सबै खाले मतदाता, सबै खाले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का सबै खाले जनता, युवा, तपाईँको वृद्ध होइन, महिला सबैसँग हामी साक्षात्कार गरिरहेछौँ। उहाँहरू उत्साहित पनि हुनुहुन्छ र यो मतदानपछि एउटा राम्रै आकार हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। अब हामी राष्ट्रिय पार्टी पनि हौँ, हामी राष्ट्रिय पार्टीको आकार मिल्छौँ।
अहिले जेनजी आन्दोलनपछि 82मा चुनाव सरेर आयो, प्रतिनिधि सभाको चुनाव भइरहेको छ। लगत्तै अब फेरि पनि 84मा प्रदेश सरकार र स्थानीय सरकारको चुनाव हुनेवाला छ।
हजुर हजुर।
त्यो बिचमा अब आजबाट मतदान भइसकेपछि लगभग लगभग हप्ता दिनमा सम्पूर्ण परिणाम आइसक्नेवाला छ। यसबाट तपाईँहरूले पक्कै महसुस गर्नुहुनेछ र आगामी दिनमा अब चाहिँ पार्टी एक ढिक्का फुट्नुको सट्टा एक ढिक्का भएर जानुपर्छ भन्ने पक्कै पनि एउटा पाठ सिक्नेछ। के हुनसक्छ त्यस्तोहरू त अब त रणनीति त बुन्ने होला, यहाँ त जित त हुनेवाला छैन है, जसपा नेपालको जसपाको पनि है।
ठिक।
त्यो कारणले गर्दाखेरि अब मतदाताहरूलाई निराशा नपारिकन जो पहिचान आन्दोलनका होइन समर्थकहरू छ नि, उहाँहरूलाई निराशा नपार्ने एउटा पक्कै पनि रणनीति बुन्नेछ होला। के हुनसक्ला, त्यो पनि तयारी त होला नि त तपाईँहरूको, के छ?
यो एकदमै लामो जस्तो सुनिए पनि एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। एकदमै प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। अब निर्वाचनमा सहभागी भइसकेपछि तपाईँको चाहिँ जित हुने या हार हुने भन्ने दुईटा यो शाश्वत सत्य विषयवस्तु हो। यसमा तपाईँको चाहिँ हाम्रो त्यति धेरै टाउको दुखाइ छैन होइन। तर महत्त्वपूर्ण कुरा के हो भने यो निर्वाचनपछि निर्वाचनले ल्याएको परिणाम जुन आउँछ त्यसपछि सिङ्गो पार्टी पङ्क्तिले हामीले कसरी योजना बनाएर चाहिँ प्रदेश सभामा स्थानीय तहको निर्वाचन हामी सहभागी हुन्छौँ भन्ने विषयवस्तु चाहिँ प्रमुख कुरा हो। मलाई के लाग्छ भने सुनसरी क्षेत्र नम्बर 1 मात्र नभएर प्रदेश नम्बर 1 नै एकमा जुन चलिरहेको आन्दोलन छ, पहिचानको आन्दोलन, मुकुमुङको आन्दोलन चलिरहेको छ, पुवालुङको आन्दोलन जुन चलिरहेको छ अथवा पहिचानसँग सम्बद्ध जुन आन्दोलनहरू सञ्चालन भइरहेको छ, यसलाई हामी गोलबद्ध गर्ने प्रयत्न गर्छौँ। हामी यो निर्वाचनभन्दा अगाडि पनि लामो छलफलमा थियौँ पहिचान पक्षधरसँग। पार्टी हाम्रो फुट्यो, अब त्यसले एउटा अलिकति पहिचान आन्दोलनमा धक्का अवश्य लागेको छ। तथापि हाम्रो प्रयत्न के हुन्छ भने हामी सबै न्याय प्राप्त गर्ने।